להדליק נר של שבת. אמן. מוכן סבתא?
דיל.
כן.
מלח גס לא הבאת לי דיל.
מלח גס חסר. अनार यति फलेको छ, हेर्नु न यहाँनिर। So hello everyone, good morning and welcome back to my new another vlog. आज म बिहानै उठेर सदाको झैँ शुक्रबारको कामहरू सुरु गर्न थालिसकेको। अनि आज पाहुनाहरू आउनुहुन्छ। अनि म चाहिँ यहाँनिर दोकान गएर पनि दोकानमा चाहिँ मैले ब्रेड कोकहरू किनेर अहिले म घर फर्किँदैछु। यहाँनिर मेरो चिसोको आइटमहरू छ। अनि यो भयो एउटा ब्रेड, अनि अर्को यो अहिले बिहान खानको लागि लेखेम सुम किनेको छु। अब भने टक्क घर जानुपर्ने हुन्छ बसन्तीको साथमा।
Broken but strong, gotta move on. You're not a bakery of life. Equip
अनि हाम्रो घर त्यहाँ छ भने यो छिमेकीको घर हो। अनि छिमेकीको घरमा यति धेरै रिमोनिम फलेको छ कि, रिमोनिम भनेको चाहिँ अनार, अनार यति फलेको छ, हेर्नु न यहाँनिर। अस्ति चाहिँ सानो सानो थियो, अहिले चाहिँ पुरै पाक्नु आँट्यो। तर यहाँ बाटोमा फलेको चाहिँ मान्छेहरूले खाँदैन नि फेरि। यो चाहिँ त्यत्तिकै फल्छ अनि झर्छ, त्यत्तिकै खेर जान्छ, खासै खाँदैन। त्यो मलाई थाहा भएन किन खाँदैन, बजारमा बेच्न राखेको मात्रै खान्छ यहाँको मान्छेहरूले। मलाई त देख्दा कस्तो खाम खाम लाग्छ क्या, तर पनि यहाँको मानिसहरूले चाहिँ बाटोमा फलेको चाहिँ खाँदैन, मलाई त्यो थाहा भएन किन हो। अनि आजको मौसम देख्नुहुन्छ, आज धेरै दिनपछि एकदमै बादल लागेको छ, रमाइलो छ आजको दिन। त्यस्तो साह्रो गर्मी पनि छैन। अनि आकाशमा यो प्लेन उडिराखेको छ, त्यो त लडाइँको लागि जहिले उड्ने भइहाल्यो। अनि म घर पनि आइपुगिसकेँ। अनि यहाँको मानिसहरू शुक्रबारदेखि शनिबार बेलुकासम्म यहाँ रेस्ट गर्ने गर्छन्, कसैले पनि काम गर्दैन। मैले चाहिँ अलिअलि काम गर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ हाम्रो चाहिँ पाहुनाहरू पनि आउनुहुन्छ। आज हाम्रो दुईजना दिदीहरू चाहिँ आउनुहुन्न काम गर्ने, त्यसै कारणले मैले चाहिँ काम गर्नै पर्ने हुन्छ। त्यस्तो साह्रो मेरो चाहिँ रेस्ट मिल्दैन शुक्रबार र शनिबारको दिन। अरू दिन चाहिँ म प्रायः खाली नै हुन्छु, किनभने सबै कामहरू बोजूको काम गर्ने दिदीहरूले गर्नुहुन्छ। सो मैले चाहिँ बेकरीबाट यो ब्रेड किनेर ल्याएको थिएँ। यसलाई भनिन्छ लेखेम सुम। लेखेम भनेको ब्रेड, यो माथि चाहिँ यो सुम र सुम लगाउने भएको भएर चाहिँ यसलाई लेखेम सुम भनिन्छ। अनि यसलाई चाहिँ मैले काटेर छोटो छोटो बनाइदिएको छु, यो चाहिँ खान सजिलो होस् बाजे बोजूलाई भनेर। यसलाई चाहिँ अब म यहाँ तन्नुरमा लगाउँछु। तन्नुर भनेको चाहिँ ओभन, ओभनमा लगाएपछि चाहिँ यो तातो हुन्छ। सो फाइनल्ली मेरो त खाजा पनि रेडी भयो है त। सो आज शुक्रबारको लागि हामीले बनाउनु लागि बोजू र मैले माछा धुलाएर सफा गरिसकेँ। अनि माछामा लाउनको लागि सबै सामान काटिसकेँ। अनि यो अचार बनाउने हो आज हामी। अचार बनाउनको लागि मैले खोर्सानीदेखि लिएर सबै चिज बनाइसकेँ। अनि यो सामानहरू हाल्ने हो लास्टमा। अनि त्यस पछाडि हामी यसमा माछा बनाउँछौँ। अनि यसमा म खोर्सानी बनाउँछु। सम्पूर्ण सामानहरू चाहिँ मैले रेडी बनाइसकेँ आजको लागि। हाम्रो आज 12 जना मान्छेहरू चाहिँ यहाँनिर हुनेवाला छ। हाम्रो घरमा त जहिले शुक्रबार मान्छेहरू आउनुहुन्छ, पाहुनाहरू आउनुहुन्छ, त्यो सबै तपाईँहरूलाई थाहा छँदैछ। अनि तपाईँहरूकोमा चाहिँ शुक्रबार पाहुना आउँछ कि आउँदैन कमेन्ट गर्नु होला है, इजरायलमा काम गर्नुहुन्छ भने। यो सामान चाहिँ म बोजूलाई लगेर दिन्छु, अनि यो चाहिँ बोजूले बनाउनुहुन्छ। त्यति बेलासम्ममा चाहिँ म यो अचारलाई यहाँनिर आगोमा लगाउँदै गर्छु। यहाँ तेल लगाएपछि ततिँदै गर्छ। सो यो भयो बोजूले बनाउनु भएको अचारको लागि साफ्ता सपो मातबुखा, हाम्रो लागि अचार। अनि यो रेडी गर्दै हुनुहुन्छ। सो यो पनि रेडी भयो। अब यसमा हाल्नुपर्ने हुन्छ यो सबै खोर्सानी। पहिला पनि मैले यो चाहिँ भ्लगहरू बनाइसकेको छु कसरी अचार बनाउँछु भनेर। मैले माछा पनि बोजू भएकोमा पुर्याइदिइसकेको छु। अनि बोजूले के गर्दै हुनुहुन्छ त्यो पनि म यहाँ देखाइहाल्छु है त तपाईँहरूलाई। मुखान साप्ता?
דיל.
כן.
מלח גס לא הבאת לי דיל.
מלח גס חסר? אוקיי, והכל טוב.
הכל בסדר.
וואו, very good, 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 good.
Good, very good.
סבאלה, מה אתה עושה, סבאלה?
קושר קשרים.
עכבר אתה עושה?
משחק עם העכבר.
सो माछा पनि यस्तो बनाउनु भयो बोजूले, एकदम बबाल बबाल बबाल। यसको मुनि देख्न सक्नुहुन्छ, एकदमै बबाल बनिसक्यो। अब यसलाई राख्ने हो म यहाँनिर आगोमाथि 30 मिनट। अब माछा र अचार चाहिँ भित्र बन्दै गर्छ। अब बाजेलाई नुहाइदिनु पर्ने हुन्छ मैले। अनि बाजे नुहाइसकेपछि म पनि नुहाउनु पर्ने हुन्छ। त्यस पछाडि टेबल सजाउने काम छ मेरो बाँकी अझै। अनि बत्ती पनि बाल्नु पर्ने छ आज शुक्रबारको लागि। अनि मैले बाजेलाई नुहाइदिनको लागि प्यान्ट र भेस्ट अनि बाजेको लागि अन्डरवेयर पनि रेडी बनाइदिइसकेँ सबै। अब बाजेलाई म नुहाइदिइहाल्छु। אתה מוכן לעשות אמבטיה?
מוכן,
אחרי אמבטיה, סבא קימו number 1, hero number 1. אתה גיבור מספר 1, נכון לא נכון סבא?
Thank you.
אתה שותף שלי או חבר שלי או בעל הבית שלי, מה זה סבא?
אני יכול להיות חבר שלך.
תודה רבה, תודה, תודה, חבר טובה. अब हामीले चाहिँ बत्ती बाल्नु पर्ने हुन्छ शुक्रबारको लागि। סבא, אתה מוכן?
מוכן.
אוקיי. הנה בשבילך, וזה בשבילי. נכון סבא? Are you ready?
I'm ready.
אוקיי. תגיד ביחד, בסדר? סבא, לא לשכוח.
ברור.
רגע, רגע.
ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת. אמן.
אמן, למה הוא לא אומר?
הוא אומר קצת, לא קול רם.
בשקט.
כן. אוקיי, עכשיו אתה סבלה, I will help you. בוא סבלה. Take, take, take. פה תעשה. תעשה, תעשה. Don't worry. זהו, זהו, זהו. Finish. תביא, תביא. תשאיר פה, יאללה. אוקיי. God bless you, סבלה. देश विदेशमा रहनुहुने मेरो सम्पूर्ण इष्टमित्रहरूलाई सबात् सलोम and happy Friday and happy weekend. So बालेको बत्ती पनि निभ्न आँटिसक्यो तेल सकेर। अनि मैले यहाँ टेबलहरू पनि मिलाइदिइसकेँ। अनि अब हामी पाहुनाको वेटिङमा छौँ। अनि यो अहिले यहाँ सामानहरू चाहिँ एकछिनमा छोरीले पनि ल्याउनुहुन्छ। अनि त्यो सामानलाई चाहिँ यहाँनिर एड गर्ने हो। अनि मैले माछालाई यहाँनिर तताइराखेको छु, अब आउने बेला हुन आँट्यो त्यसै कारणले। अनि अघि मैले बनाएको अचार चाहिँ यहाँनिर बनेर पनि यहाँ लगाएर यस्तो भयो। यो अरू चाहिँ सबै बोजूले नै बनाउनु भएको हो। चिकन पनि रेडी हुँदैछ। अब यसलाई चाहिँ यो रेडी भएपछि चाहिँ यो प्लास्टिकबाट निकाल्नु पर्ने हुन्छ। अनि प्लेटमा सजाउने हो यो चिकनलाई चाहिँ। अनि म पनि माथि गएर नुहाएर फ्रेस भएर आइसकेँ। अब हामीले पर्खेर बस्नुपर्ने छ पाहुनालाई। पाहुना एकछिनमा आउनुहुन्छ अरे, नआउने जेलसम्म आरामले गेम खेल्दै बस्ने हो। सो पाहुनाहरू आएर खाएर पनि गइसक्नु भयो। भाँडा पनि मैले माझिसकेँ, आधा भाँडा अलिकति बाँकी नै छ, यसलाई भोलि माझ्छु। अल्छी लाग्यो माझ्दा माझ्दै, भाँडाकुँडा धेरै थियो नि त। अनि एउटा भाँडो पनि छ यहाँनिर माझ्नु पर्ने। अनि सबैजना सुत्न गइसक्नु भयो। आज बिरालो कता सुतेको छ मलाई थाहा छैन। खतुल चाहिँ आज यहाँ सुतेको रहेछ, यो बेला सुत्न दिउँ, डिस्टर्ब पनि नगरौँ। सो अब म पनि सुत्नुपर्ने हुन्छ। अनि भ्लगलाई म यहीँ गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पर्यो होला भन्ने आशा गरेको छु। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.